किन लिनुभएको यसको बताउनु?
80 रुपियाँ काटेको छ अघि।
कति के दियो रासन, के के दियो?
रासन के के दियो?
गहुँ दिएको थियो 1.5 किलो, चामल 2 किलो। म गहुँ लान्न भने चामल 5 किलो हालिदियो, 600 ग्राम चिनी, बस 80 रुपियाँ काटेको छ।
80 रुपियाँ किन काट्नुभयो?
यो कुन चाहिँ कार्ड हो? यो कुन चाहिँ कार्ड हो?
किन काट्नु भएको त्यो त बताइदिनु न।
हँ?
अन्त त्यत्रो रासन
तपाईँको यो डिजिटल कार्ड छैन?
अँ, त्यो छैन।
हँ?
त्यो छैन।
के?
हजुर।
अनि 80 रुपियाँ चाहिँ किन काट्नु भएको त्यो बताउनु न भनेको। के के को 80 रुपियाँ काट्नु भयो त?
600 ग्राम, 600 ग्राम चिनी।
तपाईँकोमा त स्लिप होला उसले काटेको, यो निकाल्नु यो।
यो हेरौँ त त्यो स्लिप।
यो के भन्छ यो
स्लिप दिएन, होइन, दिएन, स्लिप दिएन मलाई।
कार्बनको पछाडि त नम्बर लगाउनु भएको होला, किन काट्नु भयो त्यो?
मलाई स्लिप दिएको छैन।
हेर्नु त, त्यो स्लिप हेर्नु त, जेरक्स स्लिप।
किन मार्करको पछाडि छ होला चिट्ठा नम्बर, हेर्नु बिल नम्बर मुनि।
यसको चाहिँ होला नि, सिरियल नम्बर त होला नि तपाईँको।
तपाईँले किन 80 रुपियाँ काट्नु भयो? दिनु त यहाँ।
हेर्नु त।
यो टिजी प्याकेट कसरी भयो? आरकेएसवाई हो, आरकेएसवाई पनि छ कि, तर यति बिना चाहिँ किन काट्नु भयो?
80 रुपियाँ त नपाउनु।
आरकेएसवाईको लिस्ट देखाउनु त, के के पाउँदैछ पहिला।
कति रुपियाँ रेट छ त्यसको?
यो कार्डको पहिला देखाउनु, पहिला यहाँ चार्ट लगाउनु। अब बिना चार्टमा तपाईँ बेच्दैन रासिन। अब तपाईँ यसको चार्ट निकाल्नुहोस्, तपाईँको यसको चाहिँ के के आउँदैछ पहिला निकाल्नुहोस्।
चामल 15 किलो, गहुँ चाहिँ 20 किलो।
अन्त किन चाहिँ नदिएको?
80 रुपियाँ किन काट्नु?
80 रुपियाँ काटेर।
चिनी कति छ?
किन नदिएको?
दिएको छ त।
चामल कति छ यसको?
किन नदिएको?
चामल कति छ यसको चामल?
15 किलो।
अनि उसलाई 15 किलो। अङ्कल, यहाँ आउनु। तपाईँलाई कति दियो चामल?
5 किलो गहुँ छोडेर गहुँ लान्न भने मैले र 5 किलो दिएको छ।
अनि 15 किलो चामलमा 5 केजी किन दिनुभयो उसलाई?
मलाई के थाहा छ?
तपाईँलाई किन थाहा हुँदैन? तपाईँ डिलर हो त, अरूलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुनुपर्ने? डिलर को हो? डिलर तपाईँ होइन? स्कुलको टिचरलाई स्कुलको बारेमा थाहा हुन्छ कि?
सबै खोल्दै थियो अहिले सबै।
औ, तिम्रो मालिकले त डुब्छ त्यो पाराले त। यस्तो बेलामा यस्तो गर्ने हो? हँ?
तपाईँ भन्नु हामी।
तपाईँ 15 किलो चामलमा 5 केजी चामल दिनुभयो, 600 ग्राम चिनी, त्यसमा 80 रुपियाँ लिनुभयो। पुरा रासिनै दिनु भएन उसलाई।
अनि चामल उसलाई फ्री हो। सरकारको चाहिँ अहिलेको जुन चाहिँ यो चाहिँ उसलाई फ्री होइन 15 किलो?
किन पैसा लिएको त?
कति रुपियाँ गरेर लिँदैछ उसको? 2 रुपियाँ किलो। 2 रुपियाँ किलोमा 6 किलो चामलको कति भयो?
होइन, औ, कसरी पैसा लिन्छ त्यसमा?
अनि चिनीको कति भयो? 80 रुपियाँ।
पैसा होइन त त्यो कार्डमा।
होइन, पैसा छ, 2 रुपियाँ किलो ठिक छ। 2 रुपियाँ किलो कति भयो? 12 रुपियाँ किलो, 12 रुपियाँ 6 किलो चामलको। उसको 15को जग्गामा तपाईँले 6 किलो दिनुभयो, साथमा 2 रुपियाँको जग्गामा 80 रुपियाँ लिनुभयो। अन्त किन लिनुभयो यति पैसा चाहिँ?
अब के भन्नु त अब?
तपाईँले जब स्लिप काट्नु, बिल बनाउनु हुँदैछ त तपाईँलाई नभनेर कसलाई भन्छ त? कस्तो कुरा गर्नुहुन्छ?
तपाईँलाई थाहा हुँदैन?
तपाईँ कसरी बस्नु? त्यसो भए तपाईँको झाप बन्द गर्नु, तपाईँ सिलिन्डर हुनु। यहाँ सेल्फ हेल्प ग्रुपलाई हुन्छ कि भिडियोलाई हुन्छ, हामी बोलाएर बसाउँछौँ।
होइन, यस्तो के छैन।
तपाईँ रासिन बाँड्ने? म उसलाई हटाइदिन्छु यहाँबाट।
होइन, यस्तो छ।
हँ?
हेलो।
सक्छ बाँड्नु? हँ? तपाईँ बाहिर बस्नुहोस्।
कसरी दिँदैछ मलाई भन्नु ल।
तपाईँ बाहिर बस्नुहोस्, रासिन बाँड्नु, हामी बाँड्छ।
तपाईँले यहाँ बस्नु, म
होइन, होइन, त्यो
अहँ, तपाईँ टेबल छोडेर बाहिर बस्नुहोस्, रासिन हामी बाँड्छौँ।
एवाई कार्ड हुनेले 15 किलो चामल, 19 किलो आँटा, 3 किलो चिनी, चिनीको चाहिँ 13 रुपियाँ 50 पैसा लिन्छ।
तपाईँले उहाँलाई किन कम्ती दिनुभयो? यस्तो मान्छे त अरू
तपाईँ बाहिर बस्नुहोस्, रासिन हामी बाँड्छ। के दाजु?
ल, अहिले दिएर हुन्छ? यो त अहिले हामीले
तपाईँको त एउटा समस्या सुल्झेको थिएन, अर्को समस्या भयो।
तपाईँले अहिले चाल पाएर तपाईँले दिनु हुँदैछ, नचाल पाउने कति गयो लु भन्नुहोस् त।
15 किलो 20 किलो दिँदैछु।
यति साह्रो नखानुहोस् पैसा मान्छेको, यति बेला तपाईँ दिनुहोस्।
दिँदैछु त।
खै के दिनु?